जिल्लाभरिका सबै नगरपालिका र गाउँपालिकाका सबै स्थानीयले शौचालय निर्माण गरी नियमित प्रयोग गर्न थालेपछि बाजुरा जिल्लालाई खुला दिशामुक्त बनाउन सबै सरकारवाला मिलेर जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेका थिए। खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको पनि 4 वर्ष बितिसकेको छ। जिल्लाभरिमा अहिले जताततै खानेपानीको अभाव र फोहोरले गर्दा यहाँका स्थानीयले शौचालयको नियमित प्रयोग गर्न सकेका छैनन्।
बजारमा फोहोर मैला अत्याधिक बढेको छ। पहिलेका दिनहरूमा राम्रो किसिमले सम्बन्धित निकायले हेर्थे, बनाउँथे र सफा सुग्घर थियो। अहिले तत्कालीन अब नगरपालिका भइसकेको अवस्थामा नगरपालिकाले पनि अब निर्वाचित पदाधिकारीले मात्र गर्ला भन्ने ठानेर यहाँका कर्मचारीले गरेको अवस्था छैन। जताततै फोहोर छ।
सदरमुकाममा खुला दिशा पिसाबले गर्दा वातावरण दुर्गन्धित बन्दै गएको छ। सदरमुकाममा पछिल्लो समयमा भौतिक संरचनाहरू निर्माण हुने क्रम पनि जारी रहेको तथा बढ्दो सहरीकरणसँगै फोहोर पनि झनै बढेको देखिन्छ। अहिले सदरमुकाम मार्तडीमा आउने पाहुनाहरू सदरमुकामभित्र प्रवेश गर्दा नाक छोपेर हिँड्नुपर्ने बाध्यता सिर्जना भएको छ। सदरमुकामका प्रत्येक होटल, पसल र गल्ली गल्लीबाट निस्कने फोहोर समेत बजारमा यत्रतत्र छरिएका छन्।
हामीले डिवासिसीको निर्णयबाट यो एमआरसिसीलाई नगर स्तरीय खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति, जसको प्रमुख हाम्रो नगरपालिकाको मेयरको अध्यक्षतामा गठित छ, त्यो नगरपालिकालाई जिम्मा दिने हामीले निर्णय गरेका छौँ।
यस क्षेत्रका स्थानीय व्यापारी र होटल व्यवसायीहरूले शौचालय निर्माण नगर्दा सार्वजनिक स्थानमा नै दिसापिसाब गर्ने गरेका छन्। सदरमुकाम मार्तडी भित्र रहेका सार्वजनिक शौचालयहरू समेत प्रयोगमा ल्याइएका छैनन् भने भौतिक संरचना समेत जीर्ण अवस्थामा छन्। लाखौं रकम खर्च गरेर निर्माण गरिएका सार्वजनिक शौचालयहरू प्रयोगविहीन अवस्थामा छन्। सरकारी कार्यालय नजिकैका स्थानमा पनि खुला दिसापिसाब गरेकाले फोहोर देखिएको छ।
प्रत्येक पसलेहरूले र सम्बन्धित घर मालिकले फोहोर सङ्कलन गरेर मङ्गलबार र शुक्रबार हाम्रो टिप्पर बजारमा घुमाउने र त्यसमा तिनीहरूले फोहोर हालिदिने र त्यो फोहोरलाई हामीले चाहिँ डम्पिङ साइटमा लगेर व्यवस्थापन गर्ने गरिएको छ।
जिल्लाको सरसफाईका लागि भन्दै वर्षेनी करोडौं रुपैयाँको कार्यक्रम गर्ने सरकारी तथा गैर सरकारी संस्था भने कागजमा प्रगति रिपोर्ट बनाउँदै आएका छन्, तर काम भने भएको पाइँदैन। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।